राजा ज्ञानेन्द्रले हामीलाई जेलमा, मलाई जेलमा राखेपछि सबै नेताहरू सब डराएर बसेका थिए। त्यही बेला माधव नेपालजी मलाई भेट्नु पनि आउनु भएको छ, उहाँलाई याद होला सायद त्यो बेला भेट आयो। भेट त्यहाँबाट चाहिँ अनि चाहिँ एउटा चाहिँ हामी गर्दैछौँ भन्नुभयो, ठिक छ। अनि त्यहाँबाट चाहिँ उस बेला हाम्रो पार्टी तर्फबाट चाहिँ कुमारमान श्रेष्ठ चाहिँ हाम्रो पार्टीको अरू पार्टी थियो, प्रजातान्त्रिक पार्टी भन्ने सभापति हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ नि के कुरा मैले चाहिँ नि एउटा मैले करेक्सन गर्नु उहाँलाई भनेको थिएँ, उहाँले गर्नुभयो। मैले चाहिँ नि लिबर्टी भन्ने शब्द राख्नु होला, किनभने यो माओवादीसित कुरा गर्दाखेरि उहाँले चाहिँ डेमोक्रेसीको फन्डामेन्टल कुरा हुन्छ लिबर्टी भन्ने कुरा, त्यो राख्नुभयो भनेदेखिलाई उहाँ पनि ठिक ठाउँमा हुनुहुन्छ भनेर उहाँले हुन्छ भनेर उहाँले पनि गर्नुभयो, त्यो केही शब्दहरू चेन्ज गर्नुभयो। त्यस पछाडि चाहिँ नि यहाँ आन्दोलन हुँदै गएपछि मलाई पनि चाहिँ अदालतबाट वास्ता गर्ने हो भने राजा ज्ञानेन्द्रले त्यो शाही आयोग गठन गरेर मलाई छोडेको थियो। त्यस बेला मैले शाहीलाई मान्दै मान्दैन भने मैले त्यसमा अदालतले मलाई चाहिँ छोडेपछि राजाले पनि मलाई फेरि लान्छ भनेर लगेर छोड्यो। त्यस पछाडि चाहिँ हाम्रो आन्दोलन भयो। आन्दोलन पछाडि चाहिँ नि अनि चाहिँ नि गिरिजा प्रसाद कोइराला र हाम्रो पार्टीभित्र झगडा पनि भएको थियो, फेरि मिल्ने कुरा पनि भयो। ठिक छ, त्यसो मिल्नु भने मैले मिल्ने काम गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो पार्टी एक भएर अगाडि बढ्यो। त्यस पछाडि चाहिँ यो अहिले राजा गणतन्त्र पनि नेपालमा आयो, साथसाथै यो संविधान पनि बन्यो। नेपालमा प्रजातन्त्रका मूलभूत आधारहरू उहाँ छोडेको चाहिँ बहुलवादमा आधारित संविधान भनेर बहुलवाद भनेको डेमोक्रेसीलाई हामीले राख्न लगायौँ र साथसाथै यसमा बहुल आधारमा चाहिँ डेमोक्रेसी आधारित प्रजातान्त्रिक समाजवाद उन्मुख आधारित समाजवाद उन्मुख बहुलवादको आधारमा समाजवाद उन्मुख सिद्धान्त राखेर हामीले चाहिँ यो संविधान बनायो। यो संविधान अहिलेसम्म चाहिँ राम्रोसँग चलिराखेको छ। केही कुराहरू समस्या आउन सक्छ, समस्याहरू समाधान हुन सक्छ। अहिले पनि संविधानमा केही संशोधन गर्ने कुराहरू ओलीजीको र मेरो बिचमा चाहिँ त्यो सहमति भएको हो। केही कुराहरू छन् यहाँ लुकाउने कुरा छैन। हेर्नुहोस्, यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यस कारण त्यसमा चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने छ नि, जो इन्डिया भन्ने छ, अरू देशमा पनि सक्छ भने चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हौँ। यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ दुईवटा पार्टी बिचको, मेरो बिचको होइन, दुईवटा पार्टी बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन, कसैको हाम्रो दुईवटा पार्टीले चाहिँ अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको उन्मुख भन्ने भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उपशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रजातन्त्र हाम्रो काङ्ग्रेस त हुने नै भइहाल्यो। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो जो हाम्रो बिचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भएको छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेको भइहाल्यो भन्ने पनि थियो बेला। वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ म नेपाल कम्युनिस्ट पार्टी माओवादी, माधव गोपालजीको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने, नेपाल चाहिँ सबैको देश हो, सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ राखेर अगाडि बढ्यो खण्डमा चाहिँ नेपालको जसरी प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। अरू कुराहरू मैले भनिसकेँ। हाम्रो चाहिँ ओली नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष ओलीजी र मेरा बिच भएको सहमति चाहिँ नि लुकाएको छैन, लुकेको छैन, सबैलाई देखाएर गरेको सहमति हो, छापिएको पनि छ। मैले संसदमा बोलेको थिएँ, त्यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको थियो, सबैले बोल्नुभएको थियो। त्यस कारण सबै साथ नेपालका सबै पार्टीहरूको सबै पार्टीलाई साथसाथै लिएर जाने काममा हाम्रो पार्टी दुईटै पार्टी लाग्नेछ भन्ने विश्वास गर्दै अब चाहिँ म स्कुल अफ डेमोक्रेसीको निम्ति जो अहिले हाम्रो मान्छेजीले जो कार्यक्रम राख्नुभयो, मैले उहाँलाई पहिलोपटक चिनेको चाहिँ नि लखु जेलमा हो। हामी विद्यार्थी आन्दोलन हुँदाखेरि लगेर गएको थियो त्यहाँ, उहाँ चाहिँ पहिले नै पक्रेर त्यहाँ राखिसकेको थियो। लखु जेलमा नै हामीले भेटेको हो मैले पहिलोपल्ट। खुब पढ्ने र उहाँले किताब पाएपछि पुरा नसकिकन उहाँले छोड्दै नछोड्ने त्यस्तो चाहिँ व्यक्ति हुनुहुन्थ्यो उहाँ। र उहाँलाई चाहिँ धेरै ज्ञानहरू थिए। वास्तवमा भन्ने हो भनेदेखिलाई उहाँले वास्तवमा उहाँले उहाँका ज्ञानहरू, उहाँले लेखेका किताबहरू यदि छन् भने अवश्य नै त्यो चाहिँ नि नेपाली जनता लगायत समाजवादीहरूले अवश्य नै फाइदा उठाउनेछन् भन्ने मलाई लाग्दछ। यद्यपि त्यस पछाडि बनारसमा हाम्रो भेट भएको थियो उहाँसित, यहाँ छुटेपछि बनारसमा चाहिँ एउटा चाहिँ नि सबै बनारसमा एउटा चाहिँ नि नेपालमा भेट्न कुरा गर्न पाइनँ, बनारसमा सबै बोलाएर चाहिँ हामीले प्रजातान्त्रिक समाजवादी एउटा चाहिँ नि युवा संस्था भनेर हामीले खोलेका थियौँ। त्यहाँ चाहिँ नि त्यसमा चाहिँ नि रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, त्यसमा चाहिँ नि प्रदीप गिरीजी हुनुहुन्थ्यो, उहाँहरू त्यसको नेता हुनुहुन्थ्यो वास्तवमा भने। त्यस कारण चाहिँ नि मैले उहाँहरूलाई समर्थन गरेको थिएँ। हामी काठमाडौँ आयो, पछि काठमाडौँ आएपछि पक्रेर लगिहाल्यो, हामीलाई पक्रेर लगिहाल्यो। धेरै पछि छुट्यौँ हामीहरू जेलबाट। र त्यस्तो चाहिँ नि बेलामा प्रदीप गिरीजीले जहाँ पनि एउटा चाहिँ नि समाजवादी चिन्तकको रूपमा नेपाली काङ्ग्रेस साथीहरूले लिएका छन्। उहाँहरूका केही किताबहरू छन् अहिले पनि भने छापिनु पर्दछ। उहाँमा धेरै ठुलो ज्ञानको भण्डार थियो भने हुन्छ। उहाँले चाहिँ धेरै महत्त्वपूर्ण योगदान दिन सक्नुहुन्छ। हो, यद्यपि नेपालको संविधान घोषणा हुँदाखेरि उहाँले काङ्ग्रेसको नीतिभन्दा फरक भएर उहाँले भोट हाल्नुभयो। त्यसमा चाहिँ नि यद्यपि काङ्ग्रेसको नीतिभन्दा बाहिर कुरा भए तापनि जब काङ्ग्रेस पार्टीले यसलाई स्वाभाविक रूपमा लिएको थियो। यद्यपि चाहिँ नि मेरो चाहिँ नि अब काङ्ग्रेस पार्टी गिरिजा प्रसादको बिचमा धेरै खटपट पनि भएको थियो, मलाई थाहा छ। हामीले चाहिँ गिरिजा प्रसादले मलाई पार्टीबाट निकालेपछि हामीले अर्को पार्टी खोल्यौँ।
त्यसपछि चाहिँ नि